हेलो साथीहरू, आज पनि यहाँहरूलाई भ्लगका साथमा उपस्थित भएको छु। सदा झैँ विदेशको भ्लग ल्याएर आउने गर्दछु भने आज भने चाहिँ आफ्नो जन्मभूमि नेपालमा आइपुगेको छु र नेपालबाट यहाँहरूलाई यो भ्लग देखाउने प्रयास गरिरहेको छु। जुन यो भ्लग हेरेर यहाँहरूले पनि रमाइलो लिनुहुन्छ होला र केही प्रतिक्रियाहरू पनि दिनुहुन्छ होला भन्ने मलाई जहाँसम्म आशा लागेको छ। र आज भने यस इलाममाई नगरपालिकाको वरिपरिको माई खोला छेउछेउको सानो दृश्यहरू अनि भ्लगहरू, रमाइलो ठाउँहरू, यस रमाइलो छालहरू, रमाइलो खोलाहरूलाई देखाउने म प्रयास गर्नेछु। र निकै सुन्दर वातावरण पनि छ यहाँनिर सुन्दर खोलाहरूको साथमा। र बेला बेला मलाई पनि यस छालहरूमा अति नै आएर रमाइलो छालहरूसँग गर्न मन लाग्छ सुन्दर वातावरणमा। र आज भने म यहाँ आएको छु, यहाँहरूले देख्न सक्नुहुन्छ यहाँनिर सानो सानो छालहरू बगिरहेको छ माई खोलामा। अलिकति हिजो आज भने चाहिँ हिउँदोको मौसम भएर अलिकति खोला पनि सुकेको अवस्था र पारिभित्ता चाहिँ हरियाली वन जङ्गलहरू पनि छ, वन जङ्गलहरू पनि रहेछ। म चाहिँ विशेष आज यस खोलामा, यस खोलाको सानो पहिलाको र अहिलेको के फरक छ, के फरक होला भनेर चाहिँ मैले यस भ्लग बनाइरहेको छु। फरक निकै नै रहेछ। पहिला चाहिँ यसमा पानी निकै नै ठुलो थियो, अहिले चाहिँ अब घटेर सानो भएको रहेछ। धेरै पहिलाको भन्दा निकै सानो भएको रहेछ। अनि जस्ट अब यहाँबाट हामी पारीको दृश्य, पारीको गाउँ, एकदमै सुन्दर गाउँ पनि यहाँहरूलाई देखाउने छु म। यो पारीको गाउँ एकदम सुन्दर गाउँ छ है, एकदमै हरियाली मौसम, हरियाली ठाउँमा गाउँहरू धेरै रमाइला रमाइला बस्तीहरू छ है। नेपाल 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 हो नि,